दिदीको साथ
भगवान्ले किन जन्म दियो जस्तो लाग्यो मलाई। पछुताउँछु कि म जिन्दगीदेखि 2-3 वर्षको उमेरदेखि अरूको सहारामा हुर्किँदै यहाँसम्म 13 वर्षको उमेरमा घर छोडेर काठमाडौँमा के गरेर खान्छु, के गर्छु, दुनियाँको अगाडि दुनियाँले मलाई गाउँघरको मान्छेले हेर्ने दृष्टिकोण नै फरक हुन्थ्यो। आमा बाउ नभएको छाडा केटाकेटी के गर्ला कस्तो गर्ला, उनीहरूको लागि यस्तो गर्छु भनेर म छोडेर आइरहेको थिएँ कि काठमाडौँमा पनि कति दुःख पाएँ, कति सङ्घर्ष गर्थेँ, के गर्छु भने आज यस्तो मैमाथि नै कुन जुनीको के पापले म यस्तो भयो भने मलाई पनि थाहा, कतिखेर म सुतेको सुते हुन्छ भने थाहा पाउँदैन कि त्यस्तो हालत।
मैले आफ्नो सायद मेरो त्यस्तो अलिकति हाई लेभलको मान्छे भएको भए म अहिले भर्खरै सबै संसारै बेचेर गर्थेँ होला जस्तो नै हुन्छ क्या मलाई उसको त्यो अवस्था देखेर। तिम्रो अगाडि आएर म रोएँ भने तिमी कमजोर हुन्छौ नि त।
बरु म गर्भमा मरेको भए यस्तो दुनियाँको देखाउनु मिल्दैन थियो नि त। संसारमा कसैको कोही नभए नि कोही न कोही हुन्थ्यो, हरेक कुरा सेयर गर्न पाएपछि म यस्तो अवस्थामा छु, के भयो कस्तो भयो हरेक कुरा हुन्छ।
होइन, अब
तिमी आफूले आफूलाई कमजोर बनायौ, तिमी सधैँभरि रोयौ, सधैँभरि कोठामा गुम्म बस्यौ भने तिमी आफूलाई कमजोर हुने हो। छ त सबैजनाले हामीलाई सहयोग गर्नुभएको छ, अझै पनि गर्नुहुन्छ। भोलि आज उहाँहरू आउनुभयो, भोलि अरूजना आउनुहुन्छ।
बिर्खजी सँगसँगै सन्जिताजीलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा।
धन्यवाद।
धन्यवाद।
हजुर, अब दर्शकहरू कतिपयजनालाई थाहा पनि हुनसक्छ, कतिपयलाई थाहा नभएको पनि हुनसक्छ होइन। हाम्रो बिर्खजीलाई चाहिँ यति बेला ब्लड क्यान्सर भएको छ र उहाँ चाहिँ बेड रेस्टमा हुनुहुन्छ। उहाँलाई अलिकति गाह्रो पनि भइरहेको छ, त्यही भएर चाहिँ अलिकति हामी सहयोगको भिडियो र यहाँनिर अलिकति दर्शकलाई अपिल गर्न चाहन्छौँ होइन। हजुरको लोकदोहोरी क्षेत्रका होइन, अब भनौँ न एकदमै सबैजना किन बिर्खजी यसरी रेस्ट गरिराख्नु भएको छ भन्ने धेरैजना एकदमै सोचमा नै हुनुहुन्छ होला, त्यही भएर चाहिँ यो भिडियो बनाइरहेको छौँ होइन। सर्वप्रथम त बिर्खजीलाई कस्तो छ अहिले?
उस्तै भइरहेछ अहिले अलिकति।
हजुर।
म खासै भर्ना भएकै 3 महिना हुन लाग्यो, पहिलाभन्दा अलिकति ठिकै भयो।
हजुर, त्यो त हामी पनि अब एकदमै सक भयौँ क्या। अब जसरी हाँसी खुसी होइन, जसरी गीतहरू निकालिराख्नु भएको थियो पछिल्लो समय होइन, एकदमै व्यस्त पनि हुनुहुन्थ्यो हजुर काममै होइन। एक्कासी यसरी ब्लड क्यान्सरको कुरा आउँदाखेरि सबैजना चकित भयौँ हामी यहाँनिर। कसरी थाहा पाउनुभयो हजुरले चाहिँ कि पहिल्यैदेखि केही सिम्टम्सहरू थियो?
म खासै थला परेको चाहिँ 1.5 वर्ष भइसकेको थियो।
हजुर।
पहिला मेरो टाउको नसा चेपेको थियो। नसा चेपेको कारणले गर्दा म लगभग 1 वर्ष जति त त्यही लखनऊ नै लाग्यो मेरो टाउको ट्रिटमेन्ट गर्दा। अझ टाउको ट्रिटमेन्ट प्रिपेयर भएको छैन, त्यो गर्दै थिएँ।
हजुर।
पहिला मुखबाट अनि दिसा पिसाबाट ब्लडहरू गइरहेको हुन्थ्यो। मलाई के लाग्थ्यो भने मेरो टाउको थेरापीहरू गरिरहेको थिएँ, त्यही कारणले पनि त्यसै कारणले गर्दा गएको हुनसक्छ भन्ने त्यही लाग्यो। फेरि त्यही ट्रिटमेन्ट गर्नको लागि नै मलाई धेरै गाह्रो भएको थियो। अब त्यही त सबैभन्दा आर्थिक अभावले गर्दा नि त्यस्तो कता कता जुटाउँदै के गर्दै त्यस्तै लागिरहेको थियो। फेरि बिचमा एक्कासी म ढलेँ, ढलेर मलाई गाह्रो भइसक्यो, ढलिसक्यो। फेरि कसले पनि थाहा नपाएपछि हाम्रो एउटा सरिता राज उपाध्याय दिदी हुनुहुन्थ्यो। सरिता राज दिदीले मलाई फोन गर्नुभयो, तिमी धेरै बाहिर नआएको भयो, के कारणले यस्तो भएको बाबु भनेर भन्नुभयो। भनेर पछि यस्तो यस्तो भने, ल म रुममा भेट्न आउँछु, रुम कहाँ लोकेसन देऊ भन्नुभयो। अनि लोकेसन दिए आएपछि दिदीले स्कुटीमा लगेर पाटन हस्पिटल लगेपछि मेरो चेकअप गराउनु भयो। चेकअप गराएर मैले पाटनको डिप्रेसनकै दबाई खाइरहेको थिएँ, त्यहाँ पनि ब्लडकै समस्या देखाएको थियो रिपोर्टमा। अनि त्यहाँबाट त्यहाँ नभइसकेपछि फेरि हामी टिचिङमा गयौँ। टिचिङमा पनि रिपोर्ट देखाउँदाखेरि अरू सबै ठिकै छ, ब्लड एकछिन राम्रो ब्लडकै डक्टरलाई देखाएर हेर्नु अनि के हुन्छ भन्दा पछि हामीलाई तिनीहरूको विश्वास नलागेर चितवन गयौँ। चितवन जाँदाखेरि अनि दोस्रो स्टेज देखाएर भर्ना भइहालेँ।
त्यो त एकदमै विश्वासै नलाग्न सक्ने, हामी पनि पत्याउन सकिरहेको छैनौँ। जे होस् एउटा रोगलाई लड्दै हुनुहुन्छ होइन, सन्जिता दिदी हुनुहुन्छ यहाँनिर साथमा, एकदमै उहाँले पनि हजुरलाई एकदम सहयोग गर्नुभएको छ होइन। एकदमै अब भाइ नै होइन, अब हजुरको भाइ नै मानेर आफ्नै भाइ जसरी यसरी स्याहार सुसार गरिरहनु भएको छ। विशेष धन्यवाद सन्जिताजीलाई।
धन्यवाद।
हजुर, त्यही त अब यसरी होइन, त अब पहिलाको बोन्डिङ त मलाई थाहा छैन, हाम्रो अडियन्सलाई पनि थाहा नहोला। जबदेखि उहाँ बिरामी हुनुभयो हामी देखिरहेको छौँ हजुरलाई एकदमै साथ सपोर्ट दिइराख्नु भएको छ। यस्तो बेलामा सबैभन्दा ठुलो कुरा भनेको हौसला हो। र ब्लड क्यान्सर भयो भनेर बिर्खलाई होइन कसरी थाहा पाउनुभयो हजुरले, कस्तो थियो त्यो माहौल?
यिनीसँग त मेरो पहिल्यै चिनजानी थियो। हामी खासै कामहरू चाहिँ गरेको थिएन, दिदीभाइको सम्बन्ध चाहिँ पहिल्यैदेखि थियो। जे होस् म यिनलाई अलिकति अरूभन्दा चाहिँ केयर गरिरहेको थिएँ कि, किनभने अलि दिदी दिदी भन्ने, अलिकति सम्मान पनि गर्ने, त्यस्तो भए भएर चाहिँ म यिनलाई अलिकति केयर गर्थेँ।
हजुर।
पछिल्लो टाइममा यिनी अलिकति बिरामी भएको थिए, अनि बिरामी भएर पोस्टहरू नर्मल नर्मल पोस्टहरू गरिरहन्थे, अब स्वास्थ्यलाई सन्चो छैन यताउता भन्थे। अब अहिलेको टाइममा मान्छेले कस्तो सोसियल मिडिया त हो नि, अब ए बिरामी भयो भने नि हालिहाल्ने, टाउको दुख्यो भने हालिहाल्ने, त्यस्तो हुन्छ। अनि मैले खासै वास्ता गरेन, नर्मलै होला, सन्चो भइहाल्ला होला भन्ने भयो।
हजुर।
अनि पछि त्यसपछि मैले बिचमा पनि सोधेको, भाइ तिमीलाई के भयो भन्दाखेरि होइन दिदी म हल्का बिरामी थिएँ, सन्चो हुन थालेँ भने। अब त्यस्तो भने चाहिँ लु नि त ठिकै होला भन्ने भयो। त्यसको कति एक महिनापछि हो कि कति यिनले फेरि ठ्याक्कै यिनको पोस्टबाट ब्लड क्यान्सर भनेर आयो कि म त यत्तिकै हाल्या होला भन्ने भयो। कसैले यसको उनको फेसबुक बनाएर त्यत्तिकै बिरामी थियो अब हाल्या होला भन्ने भयो।
त्यही त, हजुर।
पछि मैले यिनलाई फोन गरेर सोद्धाखेरि के हो भने म्यासेज गरेर के हो भाइ यो भनेको, कि तिमीलाई भएको हो भन्दाखेरि अँ भएको हो भनेको, किनभने अलिकति पहिल्यै भने भए अझ राम्रो सहयोग गर्न सकिन्थ्यो। अब अनि त्यो भयो, त्यो भएपछि यिनलाई मैले ल म आउँछु कन्ट्याक्ट गर्छु भाइ, अब म यत्तिकै आएर पनि भएन, नर्मली तिमीलाई सहयोग गर्ने र मिडिया दुई चारवटा मिडिया ल्याएर आयो भने चाहिँ सबैजनाले हेर्नुभयो भने सहयोग हुन्छ भन्ने भयो। आएँ अनि फेरि त्यहाँसम्म पनि मलाई खासै थाहा थिएन कि उसको बुवा मम्मी हुनुहुन्छ हुनुहुन्न होइन, अनि उसको फ्यामिली छ छैन भन्ने मलाई त्यति धेरै थाहा थिएन। पछि यहीँ आएर बुझ्दाखेरि उसको अब बुवा मम्मी पनि छैन, दाइ भाइ पनि छैन, अनि आफन्तै छैन कि हुन्छ नि। हाम्रो त अब आमा बाउ नहुँदा दाइ दिदीहरू हुनुहुन्छ, दाइ दिदी नभए कोही आफन्त हुन्छ। अनि त्यो देखेपछि मलाई के लाग्यो भने अब हरेक मान्छेले होइन आफ्नो रगतको नाता नै निभाउनुपर्छ भन्ने छैन, कतिपय मनको नाता पनि हुन्छ। मान्छे भएपछि मान्छेको कर्तव्य चाहिँ निभाउनुपर्छ, यो भाइको लागि चाहिँ केही गर्नुपर्छ भन्ने मेरो मनमा अलिकति त्यो भाइ जस्तै लागेर अनि मैले मिडिया ल्याएर अलिकति त्यो सहयोग आयो कि। त्यसपछि बल्ल चाहिँ अलिकति उसलाई आँट पनि भयो कि अब चाहिँ केही हुन्छ क्या भन्ने चाहिँ लागेर चाहिँ उनी पनि अलिकति स्ट्रङ भयो कि। अनि मैले सबैजनासँग बिन्ती गरेँ, मैले जतिजनासँग बिन्ती गरेको थिएँ त्यतिजना सबैले सहयोग गरिदिनु भएको छ होइन, सकेको नसकेको हामीलाई धेरैजनाले मिडियाले अब बाहिरको मान्छेहरूले हरेक देशबाट पनि सहयोग गर्नुभयो। त्यसपछि अलिकति मलाई कस्तो आश भयो भने ए भाइलाई सन्चो हुन्छ क्या भनेर अनि उनलाई त्यो सम्झाउँदा सम्झाउँदा अनि अहिले चाहिँ अलिकति पहिलाभन्दा अलिकति सुधार भएको छ।
त्यो त पहिला अब भनौँ न, जब हजुरले थाहा पाउनुभयो उसलाई ब्लड क्यान्सर छ भनेर होइन, आउँदाको सुरुवाती दिन कस्तो थियो होइन, बाबुको हालखबर कस्तो थियो होइन, कस्तो अवस्थामा थिए त?
म यहाँ आउँदा त मलाई त थाहा थिएन नि त त्यो अब यिनी बेडमै बसिसके अब उठ्नै सक्दैनन् भन्ने थाहा थिएन। म त आएपछि जस्तो यिनी मलाई देख्ने बित्तिकै रोएँ कि अब कस्तो हुन्छ नि आफ्नो फिल भयो होला। अनि म त उठ्छन् होला भनेको त उठ्न नसक्ने कि थला जस्तो उठाएर पनि लिएर यहाँबाट पनि तल नजान सक्ने अवस्था थियो कि उसको फेस पनि यस्तो थिएन। अनि मलाई कस्तो मनमा भित्र कस्तो कस्तो भयो कि ला यो भाइ त अलिकति लास्टै स्टेपमा गइसकेको रहेछ भन्ने भयो। अनि त्यसपछि मैले अब नै मैले चाहिँ मेरो कर्तव्य चाहिँ निभाउनुपर्छ, म जोसँग जस्तो भए पनि बिन्ती गर्छु, सकेको सहयोग चाहिँ म उठाउँछु भन्ने मेरो मनमा भएर यिनलाई हौसला दिई दिई सबैजनाले सहयोग गरिदिनु भयो, नर्मली उपचार गर्न सक्यो। त्यति बेलाको अवस्था हेर्ने हो भने त अहिले त भाइ त अलिकति हिँड्न सक्छन् नि त। अनि बिचमा मैले घुमाउन पनि लिएँ। त्यो अवस्थामा चाहिँ मैले यिनी यति आउँछन् भन्ने जस्तो लागेको थिएन मलाई। त्यो जब सुरुवात दिनमा आएको थिएँ नि म, त्यति बेला यिनी उठ्न पनि सक्थेन।
त्यो त धेरै गाह्रो भएको रहेछ होइन, हामीले सोच्न पनि सक्दैनौँ होइन, एकदमै गाह्रो हुन्छ क्या।
सक्दैन
अब क्यान्सर भन्ने बित्तिकै मान्छेलाई कति ठुलो होइन, एकदमै तर्सिन्छ एकदमै।
मान्छे अलरेडी तर्सिन्छ कि ए क्यान्सर भन्ने हुन्छ जस्तो त्यो हुन्छ। अनि ब्लिडिङ त्यस्तै जान्छ, ब्लडहरू हेर्नु अब उसको अब मान्छेको शरीरमा कति हुन्छ रगत होइन, उसको हरेक दिन हरेक त्यो अब ब्लडहरू गइरहेछ, अलरेडी कमजोर। अनि त्यस्तो हुँदाखेरि मान्छेलाई त्यो धक्का नलाग्ने त कुरा नै छैन नि, एउटा जिन्दगी भर्खर भर्खर पाएको जिन्दगी त्यही पनि छैन, उमेर पनि छैन, भर्खरैको हुन् नि त यिनी त।
फेरि उमेर पनि त धेरै भएको छैन, त्यो त भर्खरकै छ।
अनि कहिलेकाहीँ कस्तो अचम्म लाग्यो भने कि कोही नहुनेको भगवान् हुन्छ भन्थे, भगवान्ले पनि किन यो भाइलाई यो सजाय चाहिँ दियो होला भन्ने खालको क्वेसनहरू पनि मनमा हरेक खालको आउन थाले। अब मैले सहयोग गर्छु भनेर त अगाडि बढिसकेँ होइन, अब के हुन्छ होला भन्ने मलाई डेली मेरो दिमागमा टेन्सनै त्यही हुन्छ कि म घरमा बिजी भए पनि मेरो दिमाग चाहिँ यही भाइतिर हुन्छ है, त्यस्तो टेन्सन भइसक्यो मेरो दिमागमा। अब भोलि कस्तो हुन्छ भने हिजो सहयोग गर्न आएको थियो, अब सहयोग गर्छु जस्तो गऱ्यो, अलिकति त्यो मिडियामा आयो, अनि त्यसपछि उसलाई बचाउन सकेन भनिदिन्छ मान्छेले, यत्तिकै औँला उठाइदिन्छ। अनि दोस्रो कुरा अब सक्नेले त सहयोग गर्नुभयो, अब सहयोग आउँदै आएको छैन अहिले पछिल्लो टाइममा त। अनि म आत्तिरहेको छु कि, अनि म यत्तिकै आएर भेट्नुभन्दा भाइ बरु राम्रो मिडियालाई बोलाऊँ, म फेरि एकचोटि राम्रो गरौँ भनेर नि यिनलाई हौसला दिई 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 म्यासेजमा दिइराखेको हुन्छु कि।
त्यो त अब हामीले नै गर्ने हो यति बेला, के हुन्छ, भाइ पनि एक्लै छन् होइन। अब बिर्खको औषधिहरू देख्दै हामी तर्सिन्छौँ, एकदमै एक झोलै औषधि खानु पर्दो रहेछ होइन। अलिकति भनौँ न, यो जचाइको क्रममा चाहिँ डक्टरहरूले के भन्नुभएको छ, अब के गर्नुपर्छ भन्नुभएको छ?
दबाई खानुपर्छ, 2 वर्षसम्म दबाई खाइरहनुपर्छ, 6 महिनासम्म अलिकति केही हुन्छ, दबाई चाहिँ 2 वर्षसम्म खाइरहनुपर्छ भन्नुभयो।
हजुर, गाह्रो त एकदमै हुन्छ होला है।
अस्ति त मलाई धेरै गाह्रो भएर मैले एकपल्ट इन्जेक्सन लगाएर सुत्छु भने त्यस्तो गाह्रो भयो। मेरो शरीर उठ्न उठाल्न सक्छु, बसाल्न सक्छु, कसैले हाने पनि थाहा हुन्न, चुम्दा पनि थाहा हुन्न, ब्लडको फेरि धारै बग्छ। अब त्यस्तो आफ्नै आफै घिन मानेर उठाउँ भन्छु, पुछौँ भन्छु, हुँदैन। त्यस्तो गाह्रो भइरहेछ। अब के गर्ने के नगर्ने भन्ने सोच्ने आउँदैन। झन् मैले सोचेर पनि धेरै भइसक्यो क्या, के गर्ने के नगर्ने जस्तो लाग्छ कि जिन्दगीमा। धेरै थाकिसकेँ म जिन्दगीमा, अझै पनि मेरो टुङ्गो छैन कि।
त्यस्तो भन्नु हुँदैन। अब हामी छौँ होइन, आइराख्नु भएको छ तपाईँको होइन, एकदमै सन्चरीको साथ सबैजना
भगवान्ले किन जन्म दियो जस्तो लाग्छ मलाई।
नाइ
पछुताउँछु कि म जिन्दगीदेखि
के
2-3 वर्षको उमेरदेखि अरूको सहारामा हुर्किँदै यहाँसम्म 13 वर्षको उमेरमा घर छोडेर काठमाडौँमा के गरेर खान्छु, के गर्छु, दुनियाँको अगाडि दुनियाँले मलाई गाउँघरको मान्छेले हेर्ने दृष्टिकोण नै फरक हुन्थ्यो। आमा बाउ नभएको छाडा केटाकेटी के गर्ला, कस्तो गर्ला, उनीहरूको लागि यस्तो गर्छु भनेर म छोडेर आइरहेको थिएँ कि काठमाडौँमा पनि कति दुःख पाएँ, कति सङ्घर्ष गर्थेँ, के गर्छु भने आज यस्तो मैमाथि नै कुन जुनीको के पापले म यस्तो भयो भने मलाई पनि थाहा, कतिखेर म सुतेको सुते हुन्छु भने थाहा पाउँदैन कि त्यस्तो हालत भएर।
तिमी यस्तो हेर, अब जस्तो तिमी सँगसँगै रोएर पनि मैले हुने केही छैन होइन। मान्छे सबैजनाले हेर्नु भएको छ तिमीलाई। मैले भने त मैले आफ्नो सायद मेरो त्यस्तो अलिकति हाई लेभलको मान्छे भएको भए म अहिले भर्खरै सबै संसारै बेचेर गर्थेँ होला जस्तो नै हुन्छ क्या मलाई उसको त्यो अवस्था देखेर होइन। तिमी आत्तिनु हुँदैन, सहयोगहरू आइरहेछ, आउँछ होइन। भगवान् हुनुहुन्छ, भगवान्ले हामीलाई राम्रोको लागि राम्रो गर्नुहुन्छ क्या होइन। कोही नहुनेको भगवान् हुन्छ भन्छ। अब मलाई चाहिँ अहिले पछिल्लो टाइममा टेन्सन त लाग्छ होइन, तर तिमी रोयौ भने अनि हामी डाउन हुन्छ नि त, म डाउन हुन्छु। तिम्रो अगाडि आएर म रोएँ भने तिमी कमजोर हुन्छौ नि त होइन। आफूलाई मैले कन्ट्रोल,
बरु म गर्भमा मरेको भए यस्तो दुनियाँको देउर मिल्दैन थियो नि त। संसारमा कसैको कोही नभए नि कोही न कोही हुन्थ्यो, हरेक कुरा सेयर गर्न पाएपछि म यस्तो अवस्थामा छु, के भयो कस्तो भयो हरेक कुरा हुन्छ।
होइन, अब क्यान्सरलाई जित्ने होइन, अब अगाडि बढ्नेतिर लाग्नुपर्छ भाइ। अब त्यस्तो सोचेर हुँदैन, आफ्नो भनौँ मनोबल घटाउनु हुँदैन यस्तो बेलामा होइन। हामी पनि अब छौँ यति बेला, सन्ताजी हुनुहुन्छ मेन कुरा गरेर होइन, यति हामी सपोर्ट गरिरहेको छौँ। आत्मबल बढाउनुपर्छ यस्तो बेलामा।
तिमी आफूले आफूलाई कमजोर बनायौ, तिमी सधैँभरि रोयौ, सधैँभरि कोठामा गुम्म बस्यौ भने तिमी आफूलाई कमजोर हुने हो। छ त सबैजनाले हामीलाई सहयोग गर्नुभएको छ, अझै पनि गर्नुहुन्छ। भोलि आज उहाँहरू आउनुभयो, भोलि अरूजना आउनुहुन्छ, बिस्तारै सबैजनालाई थाहा हुन्छ होइन। अनि सहयोग आइरहेछ, आउँछ, तिमीलाई राम्रो हुन्छ। अनि तिमी नै आफै डाउन भइदियो, तिमी आफै कमजोर भइदियो, अनि तिमी म अब मर्छु नै भन्ने पक्का पक्की भयो भने त त्यो दिमागमा त्यो कुरा आयो भने त अनि मेरो हार हो नि त भाइ।
सन्ताजीकै आहार हो त्यो त अब। अनि त्यही त गाह्रो हुन्छ नि
अब तिमीसँग म अहिले आएर म यहाँनिर डाको छोडेर रोइदिएर भोलि मैले तिमीलाई कमजोर बनाएर मेरो के हुन्छ अवस्था भन त।
त्यही त भाइ, यति हँसिलो, यति केही गर्छु भनेर आँट्ने। हामीले पनि पहिला भेट्दाखेरि पनि जहिले पनि भन्थ्यो दिदी मलाई केही गरेर देखाउनु छ भने, जहिले पनि भन्थ्यो एकदमै। उसको बोली नै त्यही हुन्थ्यो जहिले पनि होइन। अझै पनि केही बिग्रेको छैन भाइ, आत्मबल बढाउनुपर्छ मेन कुरा होइन। हामी सबैजना छौँ, दर्शकको सहयोग छ, सहयोग आइ नै रहेको छ होइन। टेन्सन नलिनु, अब यस्तो बेलामा अलिकति गाह्रो त हुन्छ नै।
त्यही त, तिमी मेरो आफ्नै भाइ नभए पनि मैले मेरो एउटा मानवता, मेरो दिमागमा के मानवता आयो भने मैले पैसाले गर्न नसके पनि होइन, मानवताको नाताले एउटा होइन इन्सानियत भएर, इन्सान भएर तिमीलाई म सक्दो सहयोग गर्छु भनेर अगाडि बढिरहेको छु नि त होइन। मैले गर्नेको काममा भगवान्ले के गर्नुहुन्छ भन्ने कुरा हो कि सबै कुरा भगवान्को हातमा छ। अब तिमी नै आफै यति कमजोर भइदियो भने त गाह्रो हुन्छ नि त भाइ होइन।
त्यही त, अब प्रतिबद्धता लिनुहोस् कि अब चाहिँ कमजोर हुँदिनँ म, अगाडि बढ्नुहुन्छ, हामी सबैजना छौँ होइन। अब विशेष त आज यो सहयोगको लागि भिडियो पनि भनेको छौँ हामीले, हाम्रो सहयोग गर्नुहुने दाताहरू पनि हुनुहुन्छ होइन। यति बेला म उहाँलाई पनि बोलाउन चाहन्छु।